नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन सोलार सिस्टमको मेन एउटा सूचकको कारक ग्रह जुन सूर्य ग्रहले एक चक्कर लगाइसकेर फेरि पुनः परम उच्च राशिमा आउँदै गर्दाखेरि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई के कस्तो खालको योगहरू बनेको अवस्था छ त? सूर्य ग्रह कर्मस्थानमा रहेर उच्चको फलहरू तपाईँको लागि दिँदै गर्दाखेरि तपाईँको लागि जीवनको बढी पाटोमा चाहिँ यस समयको बढी पाटोमा यो वैशाख महिनाको पुरापुरमा चाहिँ तपाईँलाई चमत्कारिक परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। सरकारी नोकरीको तपाईँ तयारी रहनुहुन्छ, त्यो पाउनुहुनेछ। उच्च प्रकारको मान सम्मानहरू, विलासिताको योगहरू तपाईँको लागि प्राप्त रहनेवाला छ। गुमेकै कतिपय कुराको पट्टि पाटोहरू पनि तपाईँको लागि पुनः फिर्ता हुने र पुनः प्राप्ति रहन सक्ने खालको पाटोले पनि तपाईँको लागि प्रतिनिधित्व गर्नेवाला छ। यहाँको लागि विद्याको पट्टि पाटो, यहाँको लागि जुन जग्गा जमिनको बढी पाटो, वैदेशिक सम्बन्धीको यात्राको बढी पाटो, प्रेम जीवनको बढी पाटो, भाग्य भविष्यको बढी पाटो, के कस्तो खालको योगहरू बनाउनेवाला छ त तपाईँको लागि? यहाँको लागि जुन चासो चिन्ताका विषयवस्तुहरू रहनेवाला छन्, जुन तपाईँलाई कस्ता कस्ता कर्महरू गर्नको लागि उपयुक्त रहनेवाला हो, ती कुराहरूको जानकारी आजको भिडियोमा म तपाईँलाई पुरापुरी जानकारी भने दिनेछु। त्यसैले भिडियोलाई लाइकको टार्गेट छ, प्लिज लाइक गरिदिनु होला। र यहाँको लागि अगाडि बढ्न चाहन्छु। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, ग्रह गोचर कसरी बसेका छन्, कस्तो कस्तो फल दिँदैछन्, गोचर भनेको तपाईँलाई पर्टिकुलरली विषयवस्तुपट्टि पाटोमा केही सीमित दायराकोपट्टि पाटोमा पार्न सक्ने प्रभावहरू हुन्। त्यो ग्रहले तपाईँको लागि धेरै कुराको परिवर्तनको योगहरू बनाउनेवाला छ। आजको भिडियो तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि नै रहनेवाला छन्। त्यसैले भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। ग्रहहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी गराउन चाहन्छु। र यहाँलाई मङ्गल ग्रह लग्नमा छ, केतु ग्रह तेस्रो स्थानमा छ, नवौँ स्थानमा बुध ग्रह, शुक्र ग्रह, शनि ग्रह र राहु ग्रह विराजमान छन् भने कर्म स्थानमा यहाँको लागि सूर्य ग्रह उच्च रहेर विराजमान छन्। लाभको घर, आम्दानीको घरमा गएर देवगुरु बृहस्पति विराजमान छन्। आजको भिडियोमा म तपाईँको लागि कुन दिनहरू कस्तो खालका कर्महरू गर्न उपयुक्त रहन सक्छ, कुन दिन शुभ छ, कुन दिन अशुभ छ, जुनसुकै प्रकारको शुभ कार्यहरू गर्नको लागि तपाईँको लागि त्यस्ता दिनहरू तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँको राशिको नाम अनुसारबाट त्यस्ता मन्त्रहरू र त्यस्ता खालको तपाईँलाई केही वृक्षहरू, त्यस्ता केही उपायहरू, नम्बरहरू, अङ्कहरू, सबै कुराको पनि अक्षरहरू, सबै कुराको जानकारी भने प्रिय तपाईँको लागि कर्कट राशि भएका प्रिय मानवहरू तपाईँको लागि जानकारी गराउन चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। ज्योतिषीय हिसाबकोपट्टि पाटोमा तपाईँको लागि राशि भन्ने बित्तिकै यहाँको लागि जुन तपाईँको राशिले कुन प्लानेटलाई, कुन ग्रहलाई प्रतिनिधित्व गर्ने छ त, त्यो अन्तर्गतकोपट्टि पाटोमा तपाईँको ग्रह गोचरहरू अरू कसरी बसेका छन् भन्ने विषयवस्तुले महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने भएको हुनाले तपाईँको राशिको स्वामी हो चन्द्रमा ग्रह। चन्द्रमा ग्रह स्वाभाविक रूपबाट हेर्नुपर्दाखेरि यो कहिले यसको आकारहरू एकदमै धेरै खुम्चिन्छ र यसको आकार कहिले एकदम धेरै हाई हुन सक्छ भने तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँ कहिले एकदम धेरै उत्साहको बढी पाटोमा तपाईँ पुग्नुहुनेछ, कहिले तपाईँ एकदम धेरै निराशाको योगहरूमा पनि तपाईँ पुग्नुहुनेछ। तपाईँलाई एकदम कहिले अत्याधिक धेरै ऊर्जाहरूको योग पनि तपाईँलाई अपार कृपाहरू पनि तपाईँको लागि रहनेवाला छ र भने कहिले तपाईँ एकदम धेरैभन्दा धेरै निराशाको योग पनि तपाईँको लागि रहने भएको हुनाले तपाईँले कतिपय काम कार्य भविष्यको बढी पाटोमा गर्दै गर्दाखेरि त्यो ऊर्जालाई तपाईँले बढी तान्नुपर्ने, ऊर्जालाई तपाईँले चिन्नुपर्ने समय तपाईँलाई रहेको भएको हुनाले यहाँको लागि जुन चन्द्रमाको बढी पाटोले हेर्नुपर्दा त यो औँसीको दिनमा यसको पावर एकदम धेरै गन्दै नहने एउटा निष्क्रिय हुन्छ र पूर्णिमाको दिनमा यसको पावर चाहिँ एकदम धेरै हाई हुन्छ। भनेपछि तपाईँको जीवनको बढी पाटोमा नि कहिले राम्रो र कहिले नराम्रो खालको वातावरण तपाईँलाई भरपुर रूपमा तपाईँले पाउनुहुन्छ नि हो। तर तपाईँलाई जुन नयाँ वर्ष 2082 सालले चाहिँ कस्तो खालको योगहरू बनाउँछ त भन्दाखेरि महत्त्वपूर्ण प्रकारको विषय हो। तपाईँलाई लामो समयदेखि बनिरहेको जुन साढे यो 2 वर्षको जुन अढाइयाको योग छ, त्यो अढाइयाको योग चाहिँ तपाईँलाई सकिएको अवस्था छ। अढाइया सकिसकेपछि अब तपाईँको जीवनको बढी पाटोमा सुखको एउटा वातावरण तपाईँलाई पक्का पनि रहेको अवस्था छ। सुखको बढी पाटो, भाग्य भविष्यको बढी पाटोले एउटा सहज खालको वातावरण त तपाईँलाई पक्का पनि यसले बनाउनेवाला छ। त्यसैले गर्दा पनि तपाईँको लागि जुन यहाँको लागि लग्नमा तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, मङ्गल ग्रह त एउटा ऊर्जाको प्लानेट हो, जुन एउटा साहसको प्लानेट हो। यसले हाम्रो शरीरमा हेर्नुपर्दा त एउटा ब्लड सर्कुलेसनको कारक ग्रह पनि हो र यो एउटा निर्माणसँग सम्बन्धित सेक्टरको प्लानेट पनि हो र यो सेना, प्रहरी, आर्मी, मेडिकल लाइन सम्बन्धीका प्रकारका विषयवस्तुलाई प्रतिनिधित्व गर्न सक्ने खालको प्लानेट पनि हो र यो आर्मी प्रहरीको पट्टि पाटोको प्लानेट पनि हो। तपाईँको शिरमा मङ्गल ग्रह आएर बस्दै गर्दाखेरि यहाँको लागि हेर्नुपर्दा त यो मङ्गल ग्रहले अलिकति एग्रेसिभ भावहरू कतिपय कुरालाई जोड्ने भएको हुनाले तपाईँ कतिपय कुराहरू गर्नुहुन्छ नि, काम कार्य विचारहरू सोच विचारको बढी पाटोमा त्यो कामहरू पुरा गर्न सक्छु, निष्कर्षमा लान सक्छु भन्नेपट्टि पाटोलाई मेन तपाईँ टार्गेट लिनुहुन्छ र तपाईँ काममा तपाईँ ब्याक हुने होइन कि अगाडि बढ्ने खालको एउटा भावनाहरू, अगाडि बढ्ने एउटा त्यो लक्ष्यहरू, त्यस्तो खालकोपट्टि पाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, र मङ्गल ग्रहले तपाईँलाई अलिकति एकदमै एकदमै उत्साहको पट्टि पाटोबाट लिएर आउने र त्यो काम कार्यले चाहिँ सफलताको बढी पाटोमा लानेवाला छ। फेरि शिरमा गएर तपाईँको मङ्गल ग्रह बसिरहेको छ। कतिपय कुराको बढी पाटो यहाँलाई अग्निजन्य चिजहरू, तातो जन्य चिजहरू, हिट जन्य चिजहरू, ग्यासहरू चिजको पट्टि पाटोबाट केही भयहरू रहन सक्छन् अथवा तपाईँलाई केही प्रेसरको कुराहरू, टाउको दुख्न सक्ने सम्भावनाका योगहरू, यस्ता खालको योग पनि तपाईँलाई रहन सक्छ। किन शिरमा नै मङ्गल ग्रह छ नि त, ब्लडको पट्टि पाटोको सर्कुलेसनको कुरा गर्दाखेरि टाउकोमा अनावश्यक प्रकारका जिम्मेवारीहरू बोक्नुपर्ने जिम्मेवारीका योगहरू तपाईँलाई प्राप्त रहने होइन। र यहाँको लागि कतिपय टाउको सम्बन्धी, मेन्टली सम्बन्धीको तनावहरू भइरहन सक्ने, धेरै कुराको वातावरणले गर्दा तपाईँलाई डिस्टर्ब भइरहन सक्ने, यस्ता खालको वातावरण पनि तपाईँ प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँको लागि यहाँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि हेर्नुपर्दा त तपाईँको लागि मान सम्मानका योहरूको बढी पाटोमा, कतिपय कुराको बढी पाटोमा तपाईँ आफै प्रत्यक्ष तरिकाले गरेर यो चिज मलाई पाउनुपर्छ अथवा यो मलाई चाहिन्छ, यो मलाई आवश्यक छ, यो म काम गर्न सक्छु, यो मैले जानेको छु, मसँग यो क्षमता छ, यो योग्यता छ, यी पनि कुराहरू हुन सक्छन्। यस्ता खालको कुराहरू तपाईँले प्रस्तुत गरे पनि कतिपय कुराको बढी पाटो महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू तपाईँले प्राप्त रहनुहुनेछ। कर्मस्थानमा हेर्नुपर्दा त यहाँको लागि जुन सूर्य ग्रह त्यो पनि उच्च भएर बसेको छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँले तपाईँ यदि यो समयको बढी पाटोमा, यो वैशाख महिनाको बढी पाटोमा गभर्मेन्ट सेक्टर अथवा राज्यको महत्त्वपूर्ण प्रकारका कन्डिसनहरूको बढी पाटोमा तपाईँ कुनै कुनै ढङ्गबाट तपाईँ जोडिनुहुनेछ। राज्यले गरेका कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारका नीतिहरूले होस्, तपाईँ त्यो खालको बढी फिल्डमा तपाईँ जोडिनुहुनेछ। सरकारी सेक्टरको लागि मेन तपाईँको एउटा प्रायोरिटी बनाउनु भएको थियो, सरकारी फिल्डको बढी पाटोमा तपाईँ काम गर्न चाहनुहुन्थ्यो, त्यो तपाईँलाई सरकारी जागिर मिलोस् भन्ने खालको त्यो त्यस्तो खालको अभिलाषा थियो भने तपाईँको लागि सरकारी जागिरीको योगहरू ग्रह गोचरले बनेको अवस्था छ। तपाईँलाई त्यसले सामना गरेर, त्यसलाई ट्याकल गरेर अगाडि बढ्दाखेरि अझ धेरै अपार कृपाहरू तपाईँमा रहनेवाला छ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि जुन तपाईँको लागि तपाईँ यदि जागिर खानु आएन भने जागिर खानुहुनेछ र तपाईँ यदि जुनसुकै ठाउँमा रहनुहुनेछ नि, जुन प्रकारको कर्म गर्नुभएको थियो नि त्यो कर्मको बढी पाटोमा तपाईँको एउटा त्यो क्षमता योग्यताको उच्च मूल्याङ्कन हुने र तपाईँलाई त्यो कामहरू वृद्धि रहन सक्ने होइन, अझ सरुवाहरू अथवा अझ हाई पोस्टको बढी पाटोमा तपाईँ जाने यस्ता खालको वातावरणमा तपाईँलाई रहनेवाला छ। विगतको टाइमिङमा यहाँको लागि तपाईँको लागि पारिवारिक रूपबाट, आफन्तहरूबाट, यी सबै कुराहरूबाट तपाईँ अलिकति एक्लो महसुस बनाइरहनु भएको थियो भने अब चाहिँ अलिकति सबैतिरबाट सपोर्टहरू मिलिरहेको जस्तो खालको अनुभूतिहरू तपाईँलाई पाउनुहुनेछ। किन भन्दाखेरि दोस्रो स्थानको त यहाँलाई धन सम्पत्ति कुल कुटुम्ब सम्बन्धीको हाउस हो। विगतको टाइमिङमा तपाईँलाई धन सम्पत्तिकै केही महत्त्वपूर्ण प्रकारका समस्याहरू परिरहेको परिस्थिति थियो भने जस्तो प्रकारको वातावरण तपाईँलाई भएकै परिस्थिति थिएन। काम गरेको पारिश्रमिक तपाईँले पाउनुहुन्थेन, काम गर्न चाहनुहुन्थ्यो कामै पाउनु भएन होइन। खर्चको वातावरणहरू तपाईँलाई एकदम धेरै कुराले गर्दा सङ्कट बनाइरहेको परिस्थिति थियो। यी सबै कुराहरू थियो भने प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि चाहिँ यो खालको ग्रहको यो खालको प्रभावले गर्दाखेरि जीवनमा केही नेगेटिभ फिडब्याकहरू, नेगेटिभ प्रभावहरू पनि तपाईँलाई पर्न सक्ने भएको हुनाले केही तपाईँले सावधानी रहनुहोला। तपाईँ आफन्त नातागोताको बढी पाटोमा चाहिँ अब तपाईँ राम्रो बन्नुहुनेछ, तर धन सम्पत्तिको बढी पाटोमा चाहिँ यहाँको लागि हेर्नुपर्दाको बढी पाटोमा तपाईँ धन सम्पत्ति त कमाउनु हुनेछ, तर पनि त्यो कमाएको धन सम्पत्तिको बाटो अरू कसैको व्यक्तिलाई चाहिँ गएर सहजता दिन सक्नुहुन्छ कि, विश्वास गर्न सक्नुहुन्छ कि भन्ने खालको पाटो छ। तर धन सम्पत्तिहरू कमाउन सक्ने महत्त्वपूर्ण प्रकारको दायरामा त्यो ठाउँमा तपाईँ जानुहुन्छ, त्यही ठाउँमा पुग्नको लागि तपाईँले धन सम्पत्तिहरू कतिपय कुराको बढी पाटोहरू खर्च गराउन सक्ने खालको यो तपाईँलाई बनिरहेको अवस्थाहरू छ। तेस्रो स्थानतिर आउन चाहन्छु। तेस्रो स्थानमा यहाँलाई केतु ग्रह बसेको छ। केतुको कामै डिट्याचमेन्ट बनाउने हो, थोरै यसले टाढा बनाउने हो। यस्ता खालको कुराको बढी पाटोमा केतु ग्रहको भूमिका रहन्छ। केतु ग्रहलाई किन डिट्याचमेन्ट बनाउने हो भन्ने कुरालाई यहाँलाई जोड्न पर्दाखेरि यहाँ तपाईँले टेक्निकली हिसाबले बुझ्नुपर्ने हुन्छ। राहु भन्ने ग्रह यहाँलाई नवौँ स्थानमा छ। केतु ग्रहबाट राहु ग्रह सबैभन्दा बढी टाढा बस्ने प्लानेट हो। राहु ग्रह चाहिँ सर्पको पछाडिको भाग हो भने केतु चाहिँ सर्पको भाग हो, राहु चाहिँ सर्पको अगाडिको भाग हो। त्यो भइसकेपछि यहाँको लागि यसले तपाईँलाई स्वतः रूपबाट डिट्याच पनि बनाउन सक्नेछ। त्यो कारणले गर्दाखेरि तपाईँको लागि यसले क्षमता योग्यताको कतिपय कुराको कन्डिसनकोपट्टि पाटोमा काम गर्न चाहनुहुन्छ तर तपाईँ अलिकति टाढा भएर सङ्घर्ष गरेर मेहनत गरेर गर्नुपर्ने परिस्थितिहरू छन्। दाजुभाइ, अग्रजहरू, साथीभाइहरूबाट तपाईँ थोरै ध्यानपूर्वक अगाडि बढाउनु पर्ने परिस्थिति छ र यहाँलाई त्यो कुराले गर्दा तपाईँलाई अझ धेरै राम्रो खालको प्रभावहरू पर्नेवाला छन्। यहाँको लागि काम सम्बन्धीका कतिपय कुराको पट्टि पाटोमा नयाँ प्रकारको त्यो ट्युनिङहरू अथवा कतिपय कुराहरू त्यो त्यस्तो फरक प्रकारका भावहरू होइन, अलि यहाँलाई अदृश्य चिजहरू हुन सक्छन्। त्यो तपाईँलाई इन्टेन्सनल पावर अथवा भित्र अब सबकन्सियस माइन्डले बार बार यस्तो हुन खोजिरहेको छ, यस्तो भइरहेको छ, यस्तो आवाज सुनेको छु अथवा यस्तो छ, यी यस्तो खालका कुराहरू हुन्छ नि, यस्ता खालका विचारहरू, यस्ता खालका तपाईँलाई यस्ता खालका सङ्केतहरू चाहिँ तपाईँलाई मिल्नेवाला छन्। तपाईँ प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, यहाँको लागि जुन चतुर्थ घरतिर जान चाहन्छु। चतुर्थ घर भनेको तपाईँको लागि यहाँलाई जुन सम्पत्ति हो, तपाईँको प्रपर्टी हो। यो स्थानको मालिक यहाँको लागि नवौँ स्थानमा गएर उच्च भएर बसेको छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानव, तपाईँ घरायसी यो मामिलाको विषयवस्तुकोपट्टि पाटो, यो समयकोपट्टि पाटो चाहिँ तपाईँको लागि जीवन बदलिन सक्ने एउटा समय भनेको परिस्थिति यो छ। तपाईँलाई घरायसी मामला यो मामिलाको पट्टि पाटोमा, यसभन्दा अगाडिकोपट्टि पाटोमा कतिपय कुराहरू कन्डिसनहरू तपाईँलाई बिग्रिरहेको अवस्था थियो। त्यो काम कार्य चाहिँ सहज ढङ्गबाट सम्पन्न गराउन चाहनुहुन्छ भने त्यो काम चाहिँ सहज ढङ्गबाट पुरा हुनेवाला छ। जस्तो यहाँलाई यो हालको समयको पट्टि पाटो तपाईँ यदि जग्गा जमिन लिन चाहनुहुन्छ भने तपाईँ यो जग्गा जमिनको पट्टि पाटोमा तपाईँ पुरा हुनुहुनेछ नि हो, किनभने तपाईँलाई जग्गा जमिनहरू लिन सक्ने पट्टि पाटो छ होइन। जग्गा जमिन त लिइसकेको परिस्थिति छु, तर घर बनाउन चाहन्छु भन्यो भने घर बनाउन सक्ने सम्भावनाको योग पनि तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँको लागि भनेको अवस्थाहरू छ। अब कर्कट राशि भएका प्रिय मानव फेरि घर बनाउनुको लागि यहाँ वैशाख महिनाको पट्टि पाटो पञ्चाङ्गमा सायद दिएको छैन भन्ने विषयवस्तु आउन सक्ला। पञ्चाङ्गमा सायद छैन, तर पनि तपाईँले त्यो महिनाको पट्टि पाटोमा उपयुक्त दिनहरू राम्रो प्रकारका योगहरूलाई हेरेर तपाईँले घर निर्माण सम्बन्धी काम कार्यहरू गर्न सक्ने खालको पट्टि पाटोहरू तपाईँलाई बनेको अवस्था छ। किन भन्दाखेरि सुख स्थानको समय नवौँ स्थानमा गएर उच्च रहनुले भनेको तपाईँलाई केही प्रपर्टीहरू जोड्नु हो, त्यो जग्गा होस् वा घर होस्, सम्पत्ति होस्, सवारी साधन हो, यी पनि कुराहरू हुन सक्छन्। यी कुराहरू जोडिन सक्ने एउटा पट्टि पाटो बनेको अवस्था छ। तपाईँको लागि परिवारमा पनि एउटा राम्रो खालको एउटा त्यो सद्भावका वातावरणहरू पक्का पक्की हुने खालको योग चाहिँ तपाईँलाई बनिरहेको अवस्था छ। भाग्यमा एउटा नयाँ प्रकारको उत्साह, जहाँ जोस जाँगर सबै कुराहरू तपाईँलाई आउनेवाला छ। आजको लागि भन्दा पनि तपाईँ भोलिसम्मको लागि दूर दूर तरिकाले गरेर दृष्टि देख्न सक्ने त्यो एउटा भिजनको बढी पाटो योले सफल बनाउन सक्छ, यसले असफल बनाउन सक्छ, हुनसक्छ नि। यस्ता खालको सोच विचारको बढी पाटो तपाईँ अगाडि बढ्नुहुनेछ, जुन ढङ्गले तपाईँलाई राम्रो खालको एउटा फिडब्याक चाहिँ तपाईँलाई दिनेवाला छ। तपाईँको लागि तपाईँलाई माताको पट्टि पाटोबाट पनि राम्रो खालको वातावरणहरू रहनेवाला छ। माताको स्वास्थ्यमा आइरहेको समस्याहरूको पट्टि पाटो पनि अब तपाईँको लागि चाहिँ तपाईँको गोचरबाट हेर्दा चाहिँ सुधार हुने यस्तो खालको उयोहरू बनेको अवस्था छ। यहाँको लागि हेर्नुपर्दा चाहिँ यो त एउटा छरछिमेकी हाउस हो। छिमेकीले पनि अथवा अरू कोही दोस्रो प्रकारका साथी सर्कलहरूले पनि पाटोले पनि तपाईँलाई तनावहरू बनाइरहेको परिस्थिति थियो भने तपाईँको लागि यहाँको लागि चाहिँ यो कुराहरू पनि सहज हुने र यहाँलाई सम्पन्न हुने, राम्रो हुँदै जान सक्ने वातावरण भने तपाईँ प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। यहाँको लागि हेर्नुपर्दा त चतुर्थ घरबाट तपाईँको लागि चाहिँ त छाती पनि हो। छाती सम्बन्धीका स्वास्थ्य सम्बन्धीका कुराहरूले अझ राम्रो रहन सक्छ होइन। यो कुरामा राम्रो खालको वातावरण तपाईँलाई रहनेवाला छन्। पञ्चम स्थानतिर आउन चाहन्छु यहाँको लागि। यो पञ्चम स्थानभन्दा अगाडि अझ यहाँ सुख स्थानको पट्टि पाटोमै धन सम्पत्तिको पट्टि पाटोमै चर्चा गर्न चाहेँ। सुख स्थानको स्वामी नवम स्थानमा उच्च भएर बस्यो। नवम स्थानको स्वामी देवगुरु बृहस्पति हो। यो कहाँ गएर बस्यो? लाभ स्थानमा गएर बस्यो। एक अर्कामा शुक्र ग्रहले चाहिँ र बृहस्पति ग्रहले घर साटेर बसेको अवस्था छ, जुन कारणले गर्दा तपाईँलाई केही महत्त्वपूर्ण प्रकारको धन सम्पत्तिको कृपाहरू तपाईँमा रहनेवाला छ। धन सम्पत्तिको कृपा चाहिँ तपाईँलाई सोध्दै नसकेको ठाउँबाट मिल्नेवाला छन् अथवा तपाईँको लागि चाहिँ केही महत्त्वपूर्ण उपहारहरू कतिपय कुराहरू चाहिँ तपाईँलाई प्राप्त रहन सक्ने खालको योगहरू बनिरहेको अवस्था भने नितान्त जरुर छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, शिक्षा सम्बन्धीका विषयवस्तुको पाटोमा हेर्दाखेरि तपाईँलाई यो पञ्चम घरको मालिक शिक्षा हो। यो स्थानको मालिक मङ्गल ग्रह। मङ्गल ग्रह त्यो पनि लग्नमा गएर बसेको छ, शिरमा गएर बसेको छ। पढाइलाई भन्दा अरू कुरालाई, अरू एक्टिभिटिजको लागि तपाईँले बढी धेरै ध्यान दिने, समय दिन सक्ने खालको पाटो तपाईँलाई भनेको अवस्थाहरू छ। पढ्नभन्दा अरू कुरामा बढीमा तपाईँको ध्यान जान सक्छ। जस्तो पढ्न बस्यो, पैसा कमाउने कसरी, अथवा त्यो फलानु ठाउँ पैसा दिनु भन्थ्यो त्यसले दिएन पैसा, कसरी लिने होला, के गर्ने होला, कहिले भेट्न सकिन्छ होला, यस्ता कुरा तपाईँले सोच्नुहुनेछ। पढ्नका कुराकोपट्टितिर लाग्यो भने धन सम्पत्ति कसरी कमाउने अथवा चाहिँ गएर के काम गर्न सक्ने, यी कुरा फ्युचरकोपट्टि बाटोमा कसरी अगाडि बढ्ने, यस्तो खालको सोचले पनि तपाईँलाई अलिकति मनमा ज्वरोहरू गाड्न सक्छन्। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति छ। यहाँलाई मनोरञ्जनकोपट्टि पाटो, खेलकुदसँग सम्बन्धीपट्टि पाटोमा ध्यान जान सक्छ। पेट सम्बन्धी कतिपय कुराकोपट्टि पाटोमा तपाईँलाई बनिरहेको त्यो गडबडीका योगहरूकोपट्टि पाटोबाट चाहिँ तपाईँलाई सुधार हुनेवाला छ। किन मङ्गल ग्रह त स्वाभाविक रूपबाट हेर्दाखेरि यो मङ्गल ग्रह त एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो। जुन ब्लड सर्कुलेसनको कारक ग्रह तपाईँ शिरमा गएर बसेको छ, मङ्गल ग्रह निचो भएको हुनाले तपाईँको लागि चाहिँ अलिकति केही र ब्लड सम्बन्धीका होइन, स्किन एलर्जी सम्बन्धीका कतिपय समस्याका बाटोहरू हुनसक्छ नि। यो कुराको वातावरणमा भने तपाईँको लागि रहनेवाला छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, यहाँको लागि तपाईँलाई सन्तानको भाग्यबाट तपाईँलाई भाग्योदय हुनेवाला छ। किनभने सन्तानको घरमा बृहस्पतिको दृष्टि पूर्ण चन्द्रको दृष्टि छ। जुन खालको योगले गर्दा पनि तपाईँलाई चाहिँ पढाइ लेखाइकोपट्टि पाटो, सन्तान सम्बन्धीको यो कुराकोपट्टि पाटो, सबै कुराले सुधार हुनेवाला छ। सन्तानको भाग्यले गर्दा पनि तपाईँलाई अलिकति आनन्दको वातावरणहरू रहनेवाला छन्। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यदि तपाईँ महत्त्वपूर्ण भएको परीक्षाहरू छन्, कतिपय काम कार्य के रहन सक्छ भन्दाखेरि तपाईँ अलिकति धेरै आत्तिन सक्ने पाटो छ, तर काम कार्य सहज ढङ्गबाट नै सम्पन्न हुनेवाला छ। छैटौँ स्थानतिर जान्छ। छैटौँ स्थानको मालिक भनेको यहाँलाई बृहस्पति ग्रह हो। बृहस्पति छैटौँ स्थानबाट ऋण हेरिने हो। यो स्थानको मालिकले आम्दानी घरमा गएर बसेपछि तपाईँलाई चाहिँ यो टाइमिङकोपट्टि पाटोमा फँसेका कुराहरू, धन सम्पत्ति तपाईँलाई मिल्छ नै मिल्छ यहाँको लागि। त्यो खालका योहरू तपाईँलाई प्राप्त रहन सक्ने खालको सङ्केतहरू भने अवश्य पनि तपाईँको लागि रहनेवाला छ। त्यसले गर्दा तपाईँलाई इन्कम स्रोतहरू बढ्न सक्छ। सायद तपाईँलाई शत्रुहरूले पनि तपाईँको लागि चाहिँ गएर खुट्टा झिक्न सक्ने, हात झिक्न सक्ने होइन, तपाईँ सफल बनेको पट्टि बाटोबाट गएर फलानालाई मैले यस्तो गरिदिएको भने नि, तर तपाईँको शत्रु पनि हुने, तपाईँको लागि चाहिँ विरोध गर्न सक्ने, तर तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ फलानालाई मैले यसो गरिदिएको हो, मैले यसो गरिदिएको हो, यसरी अगाडि बढाइदिएको हो, यो मैले दिएको अथवा मैले भनिदिएको, मेरो मान्छेले गरिदिएको होइन, मेरो मान्छेले काम लगाइदिएको होइन, त्यो यस्तो कुराहरू भन्छु गरिदिएको, यस्ता कुराहरू हुन्छ। यस्ता खालका विचारहरू तर्कहरू आउनेवाला छन् तपाईँ प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू। यहाँको लागि सातौँ स्थानतिरै जान चाहन्छु। सातौँ स्थानबाट यहाँलाई हेर्नुपर्दाको बढी पाटोमा त जुन शनि ग्रहले यहाँको लागि यो लाभ स्थानमा बसेको छ। यहाँ अगाडिको बढी पाटोमा तपाईँलाई आठौँ स्थानमा थियो र यहाँलाई जुन सप्तम स्वामी नवौँ स्थानमा गइसकेपछि दाम्पत्य जीवनको बढी पाटोमा केही समस्याहरू बनेको थियो भने सुधार हुन सक्छ। अढैयाको दशा पनि तपाईँलाई सकिएको अवस्था छ। तपाईँ मेरिड लाइफमा जोडिन चाहनुहुन्छ भने प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि पुस महिनामा जन्मिनु भएको छैन भने तपाईँको लागि वैशाख महिनामा विवाह गर्नको लागि उपयुक्त समय तपाईँलाई रहनेवाला छ। पुस महिनामा तपाईँ जन्मिनु भएको छ, तपाईँ कर्कट राशि छ भने तपाईँको लागि यो समयको पट्टि पाटोमा हेर्नु पर्दाखेरि केही हदसम्मको पट्टि पाटोमा चाहिँ तपाईँलाई यो राशि आठौँ पर्छ होइन, अथवा यो तपाईँको कर्कट राशि चाहिँ आठौँ पर्छ, त्यो कुरामा तपाईँको लागि एउटा मिलेन। त्यसै गरी यदि तपाईँको जन्म चाहिँ अर्को एउटा फेरि गएर असोजमा भएको छ भने, असोजमा भएको छ भने पनि तपाईँलाई मिलेन। त्यसै गरी अर्को एउटा तपाईँलाई हेर्नुपर्दा चाहिँ तपाईँको राशि कर्कट हो, तपाईँको जेठ महिनामा जन्म भएको छ र अर्को एउटा तपाईँलाई असोज महिनामा जन्म भएको छ भने यी दुईवटा महिनामा हुँदा चाहिँ तपाईँलाई मिलेन। बाँकी पुस महिनामा हुँदा चाहिँ बरु तय हदसम्मको बढी पाटोमा तपाईँ धेरै कुराले गर्दा मिल्छ, बरु तय मिल्छ है। तपाईँलाई पुस महिनाबाट हेर्दा तपाईँको राशि चाहिँ आठौँमा पर्छ, त्यो भएको मात्रै हो। तर तपाईँले चाहिँ यो पुस महिनामा जन्मिनु भएको छ भने जुन तपाईँले कुनै दिनहरूलाई अलिकति बढी योग्य प्रकारको जुरेका दिनहरूलाई मात्रै तपाईँले मेन प्रायोरिटी दिनुहोला। तर मेजर कुरा चाहिँ तपाईँले चाहिँ यो पुसलाई भन्दा पनि तपाईँ यदि जेठमा असोजमा जन्म भएको छ भने तपाईँलाई चाहिँ वैशाख महिनामा व्रतबन्ध के अरे व्रतबन्ध अथवा विवाह कुनै पनि योगहरू जोड्दैन। अरू समयको पट्टि पाटोमा छ भने राम्रो छ, गर्न मिल्छ, हुन्छ। भनेपछि यहाँको लागि म्यारिड लाइफकोपट्टि पाटोबाट तपाईँ समस्या पाउनु भएको थियो, झमेला पाउनु भएको थियो, विवादका इस्युहरू बनिरहेको परिस्थिति थियो भने त्यो सहज खालको वातावरणहरू रहन्छ। तपाईँले घरमा भन्दा बढी बाहिरतिर बढी समय दिनुभएको छ होइन, जीवन सङ्गिनी अथवा जीवन साथीको बढी पाटोले केही धेरै किचकिच खालको वातावरणहरू भइरहेको परिस्थिति छ, के गर्ने कसो गर्ने कसरी घर व्यवहार चलाउने यी पनि कुराहरू हुनसक्छ नि। सबै कुराको चिन्ता तनावहरू तपाईँमा छ भने त्यसले पनि एउटा जुन एउटा राम्रो खालको वातावरण यसले पक्का पनि रहनेवाला छ। धेरै कुराबाट तपाईँलाई राम्रो खालको वातावरण चाहिँ तपाईँलाई यो समयको बढी पाटोमा आउनेवाला छ। ग्रहहरू तपाईँलाई अधिकांश त नवौँ स्थानमा छ। नवौँ स्थानको धर्म कर्म अध्यात्मसँग जोडिएको हाउस हो।
भाग्यसँग जोडिएको हाउस हो भनेपछि तपाईँले भाग्यको बढी पाटोको जीवन अगाडि बढ्न सक्नेपट्टि पाटोहरू चाहिँ विकल्पहरू तपाईँमा धेरै रहने गर्दछन्। तपाईँ चाहे यो काम बनेन भने यो काम गर्न सक्छु, त्यो काम बनेन भने यो काम गर्न सक्छु भन्ने खालको हुन्छ नि, त्यो अप्सनको बढी पाटोमा तपाईँ रहनुहुन्छ, हर हमेसाको बढी पाटो तपाईँ रहनुहुनेछ। चाहे तपाईँ लोयल हुनुहुन्छ, चाहे तपाईँ होटेल लाइन सम्बन्धी काम गर्नुहुन्छ, चाहे तपाईँ मेडिकल लाइन सम्बन्धी काम गर्नुहुन्छ, चाहे तपाईँ शिक्षण सम्बन्धी काम गर्नुहुनेछ, चाहे तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ, चाहे जुनसुकै प्रकारको काम कार्य गर्नुहुन्छ तपाईँ, अथवा यदि तपाईँ धातु सम्बन्धीका काम कार्य गर्न चाहनुहुन्छ वा तपाईँ दुध डेरीहरू अथवा लिक्विडहरू सम्बन्धी पेय पदार्थहरूको काम कार्य गर्न चाहनुहुन्छ, सबै कुराको योग तपाईँको लागि राम्रो रहनेवाला छ। नवौँ हाउसले धर्म कर्म अध्यात्मलाई तपाईँलाई राम्रो दिनेवाला छ। आठौँ स्थानमा चाहिँ यहाँलाई शनि ग्रह हो। यो स्थानको समय जुन आफ्नो घरबाट दोस्रो स्थान अथवा नवौँ स्थानमा छ भनेपछि तन्त्र मन्त्र कतिपय कुराहरू हुन्छ नि, यस्ता कुराको बढी पाटोमा अलिक बढी जोड दिनु होला तपाईँलाई। यहाँले साधनाका कुराहरूमा अब जोड दिनु होला होइन। अलिकति एकदमै धेरै यहाँले चाहिँ गएर यसो गर्दैछु फलानु यसो गर्छु भन्ने कुरा चाहिँ नबोलिकन अलिकति गएर विचार गरेर गुप्त रहस्यमय ढङ्गबाट अगाडि बढ्दाखेरि तपाईँलाई राम्रो रहन सक्छ। चोटपटकहरू खुट्टा सम्बन्धीको समस्याहरू बढिरहेका कुराहरू पनि तपाईँलाई केही हदसम्म बढी बाटोमा सुधार हुन्छ, तर सामान्य योगहरू चाहिँ भने अलिअलि योग त रहन सक्छ। बुवाको कर्मले गर्दा पनि तपाईँलाई कतिपय कुराको बढी पाटो चाहिँ तपाईँको ग्रहले भाग्य खोलिन सक्छ। बुवाको एउटा राम्रो प्रकारको काम कार्यको सेटल हुने खालको वातावरण तपाईँलाई बनेको अवस्था छ। त्यसै गरी कर्मस्थानतिर जान चाहन्छु। यदि तपाईँ सरकारी यो नोकरीको बढी पाटोको तपाईँ परीक्षा दिएर बस्नु भएको छ, नाम निक्लेला वा कस्तो होला भन्ने खालको पाटो छ भने नाम त पक्का पनि निक्लिन सक्ने समय तपाईँलाई बनेको अवस्थाहरू छ। यो स्थान त यो यहाँ सरकारी सेक्टर हाउस हो, राज्यको हाउस हो, राज्यको महत्त्वमा प्रकारका सेवा सुविधाहरूको बढी पाटोमा तपाईँ केन्द्रित रहन सक्ने वातावरण भने तपाईँको लागि पक्का पनि बनेको अवस्थाहरू छ। त्यो कारणले गर्दा पनि तपाईँलाई अरू समयको बढी पाटोभन्दा यो समयको बढी पाटो विशेष छ, विशेष खालको समय तपाईँलाई बनेको अवस्था छ। कर्म हुन्छ नि त, पुरुषार्थ हुन्छ नि त, पुण्य पारामिता भन्ने हुन्छ, जुन कुरा तपाईँको लागि एकदम धेरै हितकारी सबैभन्दा शुभ खालको समय तपाईँलाई बनेको अवस्था छ। र यहाँलाई लाभ स्थानतिर जान्छु। आम्दानीको घरमा त यहाँको लागि के बसेको छ? बृहस्पति ग्रह बसेको छ। बृहस्पतिले तपाईँलाई विद्याको क्षेत्रमा धेरै सफलता मिलाउन सक्छ, आम्दानीको ढोकाहरू अब आउन सक्नुहुन्छ, त्यो कुरा तपाईँलाई राम्रो छ भने जुन बुध ग्रह चाहिँ नवौँ स्थानमा बसिरहेको बुध ग्रह चाहिँ यही वैशाख महिनाको 23 गते चाहिँ मेष राशिमा जान्छ। मेष राशिमा जाँदा दशौँ स्थानमा राज्यको घरमा गएर बुधादित्य नामक राजयोग बन्ने भएको हुनाले उच्च भागको राजयोग तपाईँलाई मिल्न सक्ने भएको हुनाले के के कुराको बढी पाटोमा तपाईँलाई राम्रो रहन सक्छ, परिवर्तन रहन सक्छ भन्दाखेरि एउटा त अपार धन सम्पत्तिको योगहरू तपाईँलाई रहनेवाला छ। अर्को वैदेशिक सम्बन्धीका योगहरू तपाईँलाई रहनेवाला छ। किन भन्दाखेरि नवौँ स्थानको जुन नवौँ स्थानको स्वामी बृहस्पति लाभ स्थानमा गयो, लाभ स्थानको स्वामी नवौँ स्थानमा फेरि गएर कर्मस्थानमा आइसकेपछि वैदेशिक सम्बन्धीका योगहरू तपाईँलाई पक्का पक्की पनि बन्नेवाला सम्पत्ति हो, धन सम्पत्ति पनि तपाईँलाई प्राप्तै रहन सक्छ होइन। तर जो कोहीले गएर आफूले कमाएको धन सम्पत्तिहरू कतिपय कुराको बढी बाटोमा अलिकति सुरक्षित ढङ्गमा राख्नुहोस्, जो कोहीलाई विश्वास भने कम गर्नु होला, त्यो कुराको कुराले तपाईँलाई अझ धेरै राम्रो खालको बाटोमा बढाउन सक्छ। अब प्रेम प्रसङ्गको कुराको बढी बाटोमा, रिलेसनको बढी बाटोमा हेर्नुपर्दा त मङ्गल ग्रहको दृष्टि यहाँ छ, मङ्गल ग्रहको दृष्टि यहाँ पनि छ, जुन सूर्य ग्रहको दृष्टि यहाँ पनि छ भइसकेपछि तपाईँको लागि प्रेम प्रसङ्ग अथवा रिलेसनको बढी बाटोमा चाहिँ के सामान्य दरारहरू आउन सक्ने सम्भावना भने प्रबल रूपबाट देख्न सकिन्छ प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि। अब तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो जुन वैशाख महिनाको बढी पाटोमा कुन दिनहरू तपाईँलाई बढी सबैभन्दा बढी खराब छ, तिन दिनहरूमा काम कार्य गर्दाखेरि तपाईँलाई नोक्सानी हुन सक्छन्, त्यो कुराको पार्टीमा जानकारी गराउन चाहन्छु। यसलाई गतेमा पनि भन्न चाहन्छु र तारिकमा पनि भन्न चाहन्छु, शुभ मन्त्र पनि भन्न चाहन्छु, शुभ अङ्क पनि भन्न चाहन्छु, त्यहाँले केही वृक्षहरू पनि बताउन चाहन्छु। अबको माझमा तपाईँको कर्कट राशि हो र पुनर्वसु नक्षत्रको चौथो चरणको पाउबाट तपाईँको राशिको नाम हिबाट आउँछ। तपाईँको यदि राशिको नाम भने वैशाखको 4 गते खराब, 6 गते खराब, 8 गते खराब, 13 गते खराब, 15 गते खराब, 17 गते खराब, 22 गते खराब, 24 गते पनि खराब, 26 गते पनि खराब र 31 गते पनि तपाईँलाई खराब दिनहरू यो चाहिँ दिनहरू रहिरहेको छ भने तारिकहरूमा हेर्नुपर्दा त यहाँको लागि जुन अप्रिल महिनाको 17 तारिक, अप्रिल महिनाको 19 तारिक, अप्रिल महिनाको यहाँले 21 तारिक, अप्रिल महिनाको 26 तारिक, अप्रिल महिनाको 28 तारिक र अप्रिल महिनाको 30 तारिक तपाईँलाई बढी खराब छन्। त्यसै गरी मे महिनाको यहाँको लागि हेर्नुपर्दा 5 तारिक, 7 तारिक, 9 तारिक र 14 तारिक तपाईँलाई खराब छन्। बाँकीहरू तपाईँ दिनहरू, बाँकी तारिकहरू तपाईँलाई सबैभन्दा शुभ छ। तपाईँको लागि मन्त्रमा हेर्नुपर्दा त यहाँलाई ओम अतिथि नमः भन्ने मन्त्र जप गर्नु होला। यो मिनिमम 108 माला जल माला अथवा 108 चोटि जप गर्नुहोला। वृक्षमा हेर्नुपर्दा तपाईँले यहाँले बाँसको वृक्षलाई तपाईँले आफ्नो बारीमा कहीँ कतैतिर रोप्नु हुँदाखेरि त्यसलाई राम्रो रहनेवाला छ। अथवा तपाईँ कतिपय महत्त्वपूर्ण काम कार्यहरू गर्न चाहनुहुन्छ भने बाँसको वृक्षलाई तपाईँले दाहिने बनाएर अगाडि जाँदाखेरि अझ काम कार्यले गर्दा राम्रो रहन सक्छ। तपाईँ आफ्नो रुममा अथवा कोही तपाईँ ठाउँमा चाहिँ एउटा धनुष, बाण, तीर यस्ता खालका आकृति, यस्ता खालका चित्रहरूलाई चाहिँ तपाईँले यस्ता खालका सामानहरू चाहिँ राख्दाखेरि अझ धेरै राम्रो खालको योहरू तपाईँलाई रहन सक्छ। यसको अपार कृपाहरू तपाईँमा रहनेवाला छ। शुभ अङ्कमा हिसाब गर्नुपर्दा तपाईँलाई 3 अङ्क बढी सबैभन्दा शुभ छ र अक्षर हेर्दा के र याच अङ्क भन्ने सबैभन्दा बढी शुभ छन्। त्यसै गरी तपाईँको राशि कर्कट हो र तपाईँको तीक्ष्ण नक्षत्रबाट हु, हे, हो, डाबाट आउँछ भने तपाईँलाई चाहिँ वैशाख महिनाको खराब दिनहरू भनेको चाहिँ यहाँलाई 5 गते खराब, 7 गते खराब, 9 गते पनि खराब छ, वैशाखको 14 गते खराब, वैशाखको 16 गते पनि खराब छ, वैशाखको 18 गते खराब छ, वैशाखको 23 गते खराब छ, वैशाखको 25 गते पनि खराब छ, वैशाखको 27 गते पनि तपाईँलाई खराब गतिहरू भने रहेको अवस्था छ। तपाईँलाई तारिकमा हेर्नुपर्दा चाहिँ यहाँको लागि चाहिँ तपाईँ हो, हे, हो, डाबाट आउन सक्नेहरूलाई तारिकमा हेर्नुपर्दा एउटा यहाँलाई 17 तारिक खराब छ, अर्को यहाँलाई 20 तारिक खराब छ, अर्को 22 तारिक खराब छ, अर्को 27 तारिक खराब छ भने यहाँको लागि मे महिनाको चाहिँ यहाँको लागि 1 तारिक खराब छ, 6 तारिक खराब छ, 8 तारिक खराब छ, 10 तारिक तपाईँलाई सबैभन्दा बढी खराब छन्। यी तारिकहरूमा तपाईँले कतिपय कुराहरू शुभ कार्यहरू गर्दा भने अभोइड रहनुहोला। न मन्त्रहरूमा हेर्नुपर्दाखेरि ओम यहाँले ओम गुरुवे नमः भन्ने मन्त्र जप गरेर अगाडि बढ्नुहोला। वृक्षमा हेर्नुपर्दा यहाँले पिपलको बोटलाई दाहिने बनाएर अगाडि बढ्नुहोस् अथवा पिपलको वृक्षलाई आफ्नो बारीमा कहीँ कतैतिर राख्नुहोला। पिपलको वृक्षलाई तपाईँले ढोगेर अगाडि बढ्नुहोला। यहाँको लागि जुन तपाईँलाई चाहिँ रुममा अथवा कहीँ कतैमा तपाईँलाई एउटा पिक्चरहरूमा हेर्नुपर्दा गाईको जुन गोठ हुनसक्छ, गाई गोठमा आनन्दसँग बसिरहेको जस्तो प्रकारका पिक्चरहरू यस्ता खालका दृश्यहरू राख्दाखेरि अपार कृपाहरू तपाईँलाई रहन सक्छ। र यहाँको लागि हेर्नुपर्दा चाहिँ तपाईँलाई शुभ अक्षरहरूमा हेर्नुपर्दा याच अक्षर र डी अक्षरबाट जोडिएर काम कार्य गरौँ, त्यो अक्षरहरू तपाईँलाई सबैभन्दा बढी शुभ रहन सक्छ। कलरमा तपाईँलाई रातो कलर सबैभन्दा बढी शुभ छ। त्यसै गरी अङ्कमा हेर्नुपर्दा 8 अङ्क सबैभन्दा तपाईँलाई शुभ छ, 8 अङ्क तपाईँलाई भाग्यदायी अङ्कहरू छ। त्यसै तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँलाई अश्लेषा नक्षत्रको डी, do, day, डोबाट तपाईँको नाम आउँछ भने तपाईँलाई खराब दिनहरू चाहिँ यहाँलाई यस प्रकार छन्। वैशाखको 1 गते खराब, वैशाखको 6 गते खराब, वैशाखको 8 गते खराब, वैशाखको 10 गते खराब, वैशाखको 15 गते खराब, वैशाखको 17 गते खराब, वैशाखको 19 गते पनि खराब छ, वैशाखको 24 गते पनि खराब छ, वैशाखको 26 गते पनि खराब छ, वैशाखको 28 गते पनि तपाईँलाई खराब दिनहरू भनिरहेका छन्। तारिकमा भन्न चाहन्छु तपाईँ डी, do, day, डोबाट आउन सक्नेहरूलाई तारिकको बढी बाटोमा यहाँको लागि हेर्नुपर्दा त अप्रिलको 14 तारिक खराब छ, अप्रिलको 19 तारिक खराब छ, अप्रिलको 21 तारिक, अप्रिलको 23 तारिक, अप्रिलको 28 तारिक र अप्रिलको 30 तारिक खराब छ। त्यसै गरी मेको यहाँको लागि 2 तारिक, 7 तारिक, 9 तारिक र तपाईँको लागि यहाँको लागि त्यसै गरी अन्त्यमा 11 तारिक तपाईँलाई सबैभन्दा बढी खराब छ। त्यसै गरी यहाँको लागि मन्त्रमा हेर्नुपर्दा ओम हिम सर्पाय नमः भन्ने मन्त्र जप गर्नुहोला र यो मन्त्र तपाईँले मिनिमम पनि तपाईँले 100 चोटि अथवा 108 चोटि अथवा एक मालाहरू जप गरेर अगाडि बढ्दाखेरि तपाईँलाई काम कार्य गर्दा अझ राम्रो रहन सक्छ। नियमित तरिकाले ओम सर्पाय नमः, ओम हिम सर्पाय नमः भन्ने मन्त्र जप गर्दा राम्रो रहनेवाला छ। अब यहाँको लागि हेर्नुपर्दा चाहिँ वृक्षमा हेर्नुपर्दा एउटा नागचम्पा भन्ने एउटा जुन वृक्ष हुन्छ त्यो वृक्ष आफ्नो बारीमा कतैतिर रोप्नु होला। कतिपय महत्त्वपूर्ण प्रकारका शुभ कार्यहरू गर्नु पऱ्यो भने अथवा त्यो बोर्डलाई दाहिने बनाएर अगाडि बढ्नु होला। यसको जरालाई तपाईँले आफ्नो सिरानीमा राख्दा पनि तपाईँलाई अझ राम्रो खालको फलहरू तपाईँले प्राप्त रहनुहुनेछ। यहाँले अब आफ्नो कोठामा कतिपय कुराको बढी पाटोमा हेर्नुपर्दा चाहिँ कुण्डलिनी जस्तो चक्र हुन्छ नि, जुन सर्पहरू गुटुमुटु परेको, पोको परेर बसेको जस्तो प्रकारका पिक्चरहरू होइन, अथवा कुण्डलिनीका चित्रहरू हुन्छ नि यहाँलाई, जुन यहाँको लागि चाहिँ मान्छेको लागि चाहिँ अलिकति एकदमै त्यो ध्यानमा बसिरहेको जस्तो प्रकारको होइन, सातवटा चक्रहरूलाई तपाईँले एकदम एक्टिभेट बनाइरहेको जस्तो प्रकारको एउटा ऊर्जा खालका आउन सक्ने यहाँको पिक्चरहरू राख्दाखेरि अझ धेरै अपार प्रकारको कृपाहरू तपाईँलाई रहनेवाला छ। यहाँको लागि हेर्नु पर्दाखेरि सर्प अथवा तपाईँले सर्पसँग बेरिएर बसेका जस्तो प्रकारको चाहिँ बेरिएर बसेको गुटुमुटु परेर बसेको जस्तो पिक्चरहरू पनि राख्दा पनि तपाईँलाई अझ राम्रो रहन सक्छ। अक्षरहरूमा हेर्नुपर्दा यहाँको लागि 5 अङ्क बढी सबैभन्दा बढी शुभ छ र यहाँको लागि 5 अङ्क चाहिँ सबैभन्दा शुभ छ र अक्षरमा हेर्नुपर्दा तपाईँलाई डी अक्षर चाहिँ तपाईँलाई बढी सबैभन्दा जुन शुभ अक्षरहरू चाहिँ तपाईँलाई डी हो। डी अङ्कसँग जोडेर काम कार्य गर्नुहोस्, अझ त्यो तपाईँलाई राम्रो रहन सक्छ। चाहे जुनसुकै प्रकारका काम कार्य गर्दा पनि तपाईँलाई डी अक्षर, डी अक्षरसँग जोडेका व्यापार बिजनेस, डी अङ्कसँग जोडेका दिनहरू तपाईँलाई यस्ता खालका कुराको बढी पाटो तपाईँलाई राम्रो रहनेवाला छ। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने गर्न सक्नुहुनेछ। र जो विशुद्ध अनलाइन नम्बर यो र अनलाइन सेवा सुविधाहरू लिन सक्ने नम्बर मात्रै हो। तपाईँलाई यो अनलाइनबाटै तपाईँले सेवा सुविधाहरू पाउन सक्नुहुनेछ। प्रत्यक्ष तरिकाले भन्दा पनि तपाईँलाई अनलाइन सुविधाहरू पाउन सक्ने नम्बर हो। त्यही अनुसारबाट तपाईँले कन्ट्याक्ट गर्नुहोला। केही सामान्य शुल्कहरू त लाग्न सक्छ नै हो।
तर पनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आजलाई भने मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन, शुभ रात्रि, जय होस्, जय होस्, जय होस्।